परिवारवादमा स्पष्ट छौं, विधि बाहिर जाँदैनौं, यो भनाइ हो रवि लामिछानेको। रासोपा सभापति रवि लामिछानेले विधिभन्दा बाहिर आफ्नो पार्टी कुनै हालतमा नजाने दावी गरेका छन्। बुधबार पोखरामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएकी हुन्। त्यस्तै आफ्नो पार्टी परिवारवादमा स्पष्ट भएको पनि उनले जिकिर गरेका छन्। रासोपासँग विधिसँग छ, विधिभन्दा बाहिर हामी कुनै हालतमा पनि जाँदैनौं। परिवारवादमा रासोपा स्पष्ट छ, विधानले नै दिँदैन, रवि लामिछानेले भने। कथम कदाचित यी सबै विधिहरू नागेर जानु भएछ भने राइट टु रिकलको व्यवस्था रासोपाको विधानले नै गरेको छ। समानुपातिकको बन्द सूचीमा परेका केही व्यक्तिबारे भइरहेको आलोचनाको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। पछिल्लो परिस्थितिमा जुन राजनीतिक घटनाक्रमहरू भए पनि विशेष गरेर हामी नयाँ जसरी एक ठाउँमा उभिएर जाने भनेको छोटो समयमा निर्णय भयो, त्यसले हामीलाई तयारीमा हाम्रो समय नपुगेको जरुर हो, लामिछानेले भने। अहिले सार्वजनिक चासोमा आउनुभन्दा अघि नै यो चाहिँ रिभ्यू गर्ने समय हुन्छ भन्नेलाई मध्यनजर गर्दै, किनभने कुलमानजीसँग हामीले अन्तिम समयमा गरेका हौं, किनभने उता सूची बुझाउनुहुन्छ, यता हामी सहमति गर्दै थियौं, यस्तै कारणले केही समस्या भएको हुन सक्ने र भएको भए पनि त्यसलाई रिभ्यू गरिने उनले बताएका छन्। हामी सचेत छौं, तर समयले गर्दा अरू 2-3 दिन पनि अरू केही विवाद छन् कि भनेर हामी वेट गरेका छौं। यो 2 दिनमा जति पनि जायज गुनासो छन् सबै सम्बोधन गर्छौं, किनभने हामीले बोक्नुपर्ने एकजना मान्छे पनि छैनन् पार्टीमा, लामिछानेले भने। सो क्रममा लामिछानेलाई प्रश्न गरेको थियो, क्रम संख्या त सच्याउनु होला, नाम नै त्यस्तो पनि त छ, तपाईहरूले रोज्दा नै चर्चामा रहेका अलि बढी धनाढ्यहरूलाई रोज्नु भएको देखियो नि, किन त्यस्तो? जवाफमा उनले भनेका छन्, नेपाल राजनीतिक रूपमा जुन अवस्थामा गुज्रिएको छ त्यसका कारणले समाजका सबै तह तबका पेसा व्यवसायमा रहेका मान्छेहरूको राजनीतिमा अत्यन्तै धेरै चासो रहेको छ। किनभने जुन किसिमको राजनीतिक देशमा चल्यो त्यसले राजनीति नगर्ने मान्छेहरूलाई पनि जुर्मुराएको देखिन्छ। हाम्रो देशमा राजनीतिक दूषित हुँदा यस्तो अवस्थामा धेरै सचेत नागरिकहरू राजनीतिमा जुर्मुराएको उनको भनाइ थियो।